तपाईले देख्न सक्नुहुन्छ, संसारका धनी व्यक्तिहरू एलोन मस्क, एमाजोन संस्थापक जेफ बेजोस, फेसबुकका मार्क जुकरबर्ग र नेपालमा हेर्ने हो भने विनोद चौधरी, शेष घले। के तपाईलाई लाग्छ यत्रो अर्बौं सम्पत्ति विनोद चौधरी एक्लैले रात दिन नभनी पसिना बगाएर दुःख गरेर कमाएको सम्पत्ति हो यो? होइन, दुःख गर्ने त तपाई हो, जसले रात दिन झरी बादल केही नभनी काम गर्नुभयो, लास्टमा हात लाग्यो शून्य।
यस संसारमा जो जति करोडपति अर्बपति मानिसहरू छन् नि, ती सबै एक पावरफुल फाइनेन्सियल माइन्डसेटको कारण भएका छन्। अर्थात् माइन्डसेट नै धनी बन्ने सेक्रेट फर्मुला हो। यदि दुःख गरेर धनी हुने भए खेतमा घाम पानी नभनी जोत्ने किसान सबैभन्दा धनी हुन्थे। निर्माण साइटमा इँटा बोक्ने मजदुर करोडपति हुन्थे। यस संसारमा करोडपति र अर्बपति बन्नेहरू भाग्यका कारण होइन, एक शक्तिशाली माइन्डसेटका कारण माथि पुगेका हुन्। उनीहरूको दिमागमा पैसाको अर्थ फरक हुन्छ। तपाईको ब्याङ्क ब्यालेन्स तपाईको दिमागको प्रतिबिम्ब हो भने बाहिरको परिणाम त केवल तपाईभित्रको संरचनाको प्रतिछाया हो। हो, मेहनत पनि चाहिने कुरा हो, तर धन कमाउने कुरामा यो सहायक मात्र हो। पहिलो कुरा त माइन्डसेट नै हो। जबसम्म दिमागमा एउटा रोड म्याप बन्दैन तबसम्म तपाईको मेहनत केही अर्थ हुँदैन। तपाईले आफ्नो आसपास वरिपरि पनि देखिरहनु भएको होला, कोहीले 2-3 वर्षमा नै पुरा कायापलट गरिरहेका छन्। आजको त्यो मान्छे हिजोको यही मान्छे हो जस्तो लाग्छ, अनि तपाई दशौं वर्षदेखि उही ठाउँमा। एउटा सामान्य आइपिओ भर्ने ज्ञान मात्र भएको मानिसले घरमा रहेका 4-5 जना सदस्यको डिम्याट एकाउन्ट खोली आइपिओ भरेर मात्र महिनाको 10-15 हजार कमाइरहेछ। तर कोही त्यही 15,000 तलबको लागि महिनौ दिन अर्काको काम गरिरहनु परेको छ। यो त एउटा सानो उदाहरण मात्र हो। अर्को पनि एउटा उदाहरण हेर्ने हो भने नेपालमा रहेका एजुकेसन कन्सल्टेन्सीहरू हेर्नुहोस्, जसले केही गर्दैनन्, मात्र आफ्नो नलेज बेचेर स्टुडेन्टसँग लाखौं चार्ज लिन्छन्। तसर्थ सबैभन्दा पहिला आफ्नो ज्ञानलाई मूल्यवान बनाउनुहोस्। पैसा दुःखमा होइन, सुखमा हुन्छ। यदि दुःख गरेर हुने भए तपाईको गोजीमा आज करोडौं रुपियाँ हुन्थ्यो। तसर्थ माइन्डसेट नै प्रमुख कुरा हो र आज हामी यही माइन्डसेटको बारेमा कुरा गर्नेछौँ, जसले तपाईलाई यस्तो बाटो देखाउँछ कि पैसा स्वस्फूर्त तपाईको पास आउँछ। तपाई पैसाको पछि दौडिन पर्दैन। नमस्ते साथीहरू, नेपाली टिच ट्रेन्डको युट्युब च्यानलमा स्वागत छ। आज हामी कुरा गर्दैछौँ साँच्चीकै धनी बन्ने र फाइनेन्सियल फ्रिडम हासिल गर्ने 6 शक्तिशाली तरिका। यी 6 आइडिया लागू गरेपछि तपाईको जीवन बदलिन सक्छ। भिडियो स्किप नगरी अन्तसम्म हेर्नुहोला। आजको यस भिडियो तपाईको लागि टर्निङ पोइन्ट बन्न सक्छ। भिडियोलाई लाइक गरेर आफ्नो उपस्थिति जनाउनुहोला। अब ढिला नगरी हामी आजको प्रमुख विषयवस्तुतिर नै लागौँ। Knowledge is power. So earning गर्नुभन्दा अगाडि लर्निङ गर्नुपर्छ। केही कुरा सिक्नै पर्छ। पैसा कमाउनुभन्दा अगाडि लर्न गर्नै पर्छ। आजको यस भिडियोमा हामी पैसा कमाउन सकिने 6वटा आइडियाहरूको बारेमा बताउन गइराखेको छु। पहिलो हो तपाईको स्किल, सिप। राम्रो सिप भएको मान्छे कुनै पनि ठाउँमा पैसा कमाउँछ। उदाहरणको रूपमा देख्न सक्नुहुन्छ साइबर पसलको भाइ, जसले 2 जना मान्छेको गाडीको लाइसेन्स भरे बापत 500-500 गरी 1000 रुपियाँ लिन्छ। उसले न त कसैलाई केही दिनु पर्यो न त दुःख नै भयो, मात्र आफ्नो नलेज प्रयोग गरेर 1000 कमायो। त्यही दिनको 1000 कमाउन कतिले दिनैभरि अर्काको अफिसमा काम गरिराख्नु परेको छ। नेपालमा स्किल्ड मान्छेको कमी छ। यदि तपाईँ यस्तो मान्छे बन्नुभयो भने नेपालमै राम्रो पैसा कमाउन सक्नुहुन्छ। सिप बनाउनुहोस् जसले अरूलाई फाइदा पुर्याओस्, तब पैसा आफै पछ्याउँछ। दोस्रो छ तपाईको समय। समय नै सबैभन्दा महँगो सम्पत्ति हो। संसारको सबैभन्दा धनी व्यक्तिले पनि समय किन्न सक्दैन। पैसा हरायो भने फेरि कमाउन सकिन्छ, तर समय गएपछि फर्किँदैन। समयलाई बुद्धिमानीसँग प्रयोग गर्नुहोस्। आफ्नो स्किल बढाउने काममा जसले तपाईलाई एउटा घर बनाउन बुढेसकालसम्म काम गर्न नपरोस्। तेस्रो हो सेयर मार्केट। नेपालमा अहिले स्टक मार्केट पहिलेभन्दा धेरै सजिलो भएको छ। अनलाइनबाट नै हजुरले सेयर मार्केटका सम्पूर्ण काम गर्न सक्नुहुन्छ। सेयर मार्केट सम्बन्धी 5-6 महिना पहिला थोरै थोरै लगानी गरेर सिक्नुहोस्, त्यसपछि बिस्तारै लगानी बढाउँदै जानुहोस्। पछि तपाईको अनुभवी लगानीले नै तपाईलाई पैसा दिन सुरु गर्छ। याद राख्नुहोस्, विश्वका धनी मध्येमा सेयर मार्केटका बादशाह वारेन बफेट पनि पर्छन्। सेयर मार्केटबाट तपाईले कतिसम्म कमाउन सक्नुहुन्छ अनुमान पनि गर्न सक्नुहुन्न। सेयर मार्केटको बारेमा सिकेर कसरी पैसा कमाउन सकिन्छ भनेर हामीले हाम्रो च्यानलमा एउटा भिडियो सिरिज नै बनाएर राखेका छौँ। कामको कारण तपाईसँग समय छैन भने फुर्सदको समयमा हाम्रो च्यानलमा गएर यो भिडियो हेर्न सक्नुहुन्छ। भिडियोको अन्त्यमा हामीले यसको लिङ्क पनि राखिदिएका छौँ। चौथो हो रियल इस्टेट, जग्गा जमिन। जनसङ्ख्या दिनदिनै बढ्दैछ, तर जग्गा सीमित छ, जसका कारण मूल्य सधैँ बढ्छ। लामो समयका लागि यो सबैभन्दा सुरक्षित र शक्तिशाली लगानी हो। इतिहास हेर्ने हो भने धेरैजना मिलियनेयर र बिलियनेयरहरू जग्गाबाटै बनेका छन्। तपाईसँग लगानी योग्य प्रशस्त पैसा छ भने यसलाई पहिलो प्राथमिकता दिनुहोस्। पाँचौं हो सुन चाँदी। जब पैसाको मूल्य कमजोर हुन्छ नि, तब सुन चाँदीको मूल्य बढ्छ। यो कहिल्यै मूल्य गुमाउँदैन, हजारौं वर्षदेखि यहीँ छ। सुनको मूल्य प्राय घट्दैन। अस्वाभाविक बढेर अस्वाभाविक घट्नु फरक कुरा हो, जुन हिजो आजको दिनमा देखिएको छ।
हरेक ठूलो लगानीकर्ताले भन्छन्, आफ्नो सम्पत्तिको 5-10% सुन चाँदीमा राख्नुहोस्। यो तपाईँको क्यास पैसा जस्तै हो। तपाईँले चाहेको बेलामा बेचेर क्यास प्राप्त गर्न सक्नुहुन्छ। र छैठौँमा रहेको छ ज्ञान। ज्ञान नै पैसा हो। जस्तै म आफूले विभिन्न किताबहरू पढेर प्राप्त भएको ज्ञान हजुरहरू समक्ष बाँडेर पैसा कमाउँछु। एउटा डाक्टरले बिरामीको रोग पत्ता लगाएर पैसा लिन्छ, पसलेले सामान बेचेर पैसा कमाउँछ, मेन्टरले अरूलाई ज्ञान बाँडेर पैसा लिन्छन्। मेरो मतलब तपाईँले यस्तो एउटा ज्ञान सिक्नुहोस् जसलाई पैसामा परिवर्तन गर्न सकियोस्। शून्यबाट 1000 कमाउन गाह्रो होला, तर हजारबाट लाख कमाउन गाह्रो छैन। हजारसम्म कमाउने कुरा हातमा हुन्छ, त्योभन्दा बढी हुँदैन। त्योभन्दा बढी कमाउने भनेको एउटा सिस्टमले हो। सिस्टम बनिसकेपछि पैसा आफै आउन सुरु हुन्छ। उदाहरणको रूपमा हेरौँ, मानौ तपाईँ शिक्षक हुनुहुन्छ। तपाईँले महिनामा कति कमाउनुहुन्छ? 30-40 हजार, लगभग त्यही आसपास होइन? तर यदि तपाईँले एउटा कन्सल्टेन्सी खोल्नुभयो भने लाखौँ कमाउनुहुन्छ। कर्मचारीहरू आउँछन्, काम गर्छन्, जान्छन्, तर पैसा तपाईँले कमाउनुहुन्छ। सो आज गोजीमा 1000 रुपियाँ छैन भनेर दुःख नमान्नुहोस्। एकपटक यो सिस्टमलाई बुझेर काम गर्नुभयो भने हजारबाट लाख र लाखबाट करोड कमाउन समय लाग्दैन। बस आफूलाई चिन्नुहोस्, कुन काम तपाईँले बृहत रूपमा गर्न सक्नुहुन्छ त्यो चिन्नुहोस्, त्यसको लागि समय दिनुहोस्, सिप सिक्नुपर्ने भए सिक्नुहोस् र एकै दिशामा लागिरहनुहोस्। तपाईँले एक दिन अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ।
गरिबका लागि पैसा भावनात्मक कुरा हो, धनीका लागि पैसा गणित हो। जहाँ भावना हुन्छ त्यहाँ डर हुन्छ, जहाँ डर हुन्छ त्यहाँ पैसा टिक्दैन। साधारण मानिसको सबैभन्दा ठूलो गल्ती के हो भने उसले पैसा कमाउनुलाई मेहनतसँग जोडिदिन्छ। उसलाई लाग्छ जति धेरै मेहनत त्यति धेरै पैसा। यदि त्यस्तो हुन्थ्यो भने संसारका सबै मजदुर करोडपति हुन्थे। सत्य के हो भने मेहनतले पेट भरिन्छ, दिमागले पैसा छापिन्छ। मेहनतले थकाउँछ मात्र, तर दिमागले स्वतन्त्र बनाउँछ। पैसा तिनै मानिस कहाँ जान्छ जो भिड जस्तो सोच्दैनन्। भिड सधैँ सुरक्षाको खोजीमा हुन्छ र सुरक्षा सबैभन्दा महँगो चिज हो। जो सुरक्षित रहन खोज्छ उसले नयाँ प्रयोग गर्दैन। जसले प्रयोग गर्दैन उसले ठूलो जीत कहिल्यै पाउँदैन। पैसा सधैँ जोखिम वरिपरि घुम्छ, तर त्यो तिनैलाई मिल्छ जो जोखिमलाई बुझ्छन्, त्यसबाट डराउँदैनन्। गरिब समस्या देखेर भाग्छ, उसलाई समस्या टाउको दुखाइ लाग्छ। धनी समस्यालाई समात्छ, किनकि उसलाई थाहा हुन्छ हरेक समस्याको पछाडि पैसा उभिएको छ। जति ठूलो समस्या उति ठूलो पैसा। गरिब मानिस पैसालाई भगवान बनाउँछ, त्यसैले ऊ डराउँछ। धनी मानिस पैसालाई औजार मान्छ, त्यसैले ऊ खेल्छ। खेलमा हारजित दुवै हुन्छन्, तर डरमा केवल हार हुन्छ। जो पैसा गुमाउने डरले बाँच्छ उसले कहिल्यै पैसा बनाउन सक्दैन। पैसा छाप्ने सबैभन्दा गहिरो रहस्य के हो भने पैसा कहिल्यै लक्ष्य हुँदैन। पैसा सधैँ कुनै अर्को कुराको परिणाम हुन्छ। जसले पैसालाई लक्ष्य बनायो उसले बाटो हरायो। जसले बाटोमा ध्यान दियो पैसा आफै उसको पछाडि लाग्यो। मानिस भन्छन् मौका आउँदैन, तर सत्य के हो भने मौका देखिँदैन, किनकि हेर्नका लागि आँखा होइन, दृष्टि चाहिन्छ।
आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र च्यानल सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्न नभुल्नुहोला। धन्यवाद।